हेलो, हाई, सेवा, नमस्ते। जति पनि मेरो फेसबुकमा रहनुहुने आफन्तजनहरूमा सेवा भन्दै फेरि रैनी उपस्थित भएको छु। कुखुरासँग चाङचाङ र चुङचुङ गर्दै के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? आराम कुशलै हुनुहुन्छ? खाजा खाने बेला भयो कि भएन हो? मेरो त भयो। हेर्नु न यहाँनिर मकै, बदम, कुरकुरे खाँदैछु क्या। सुन्नु है, बोल माया बोल भन्नु सुन, मकै खाएको सुन्नु है। कुरुम कि कुरुम मकै टोक्दैछु क्या। यो मकै र बदम मलाई साह्रै मनपर्छ क्या। यो कुटुमा कुटु सुपाइन कुटुमा कुटु भनेर मकै कुटु कुटु खानु साह्रै मनपर्छ। अनि बदम साह्रै फेरि मनपर्छ। अनि यो चाहिँ बदम, यो चाहिँ कोसेली मेरो माइली बहिनीले ल्याइदिएकी। तराईमा बस्छिन् क्या, तराईमा मेरो माइली बहिनी। आमा बुबाहरू हुनुहुन्न, हाम्रो बेलैमा खस्नुभयो, के गर्नु, अभागे खपर। अनि त्यही भएर अरे आमा बुबाको याद आयो भने अरे बिचारीहरू मलाई धेरै आमा बुबाको माया र मसँग तिर्सना मेटाउँछन् क्या मेरो भाइ बहिनीहरू। म हो सबैभन्दा ठुली छोरी, मेरो भाइ बहिनीहरू 4जना छ, हामी सबै 5जना छौँ। हेर्नु न, सबैले माया गर्छन् राम्रो राम्रो। मलाई फाइदै छैन, फाइदा त एउटा ठट्टा मात्रै, धेरै दुःखको कुरा त छ नै, के गर्नु। अनि कहिले के कहिले के कहिले के बिचराहरू ल्याइदिन्छन् मलाई, एकदम मन पर्दैन क्या, खानु पाएको छु बिचराहरू। अनि अझै पनि कहिले आमा बुबाको याद आयो भने एक ढोक्रो ल्याइदे बदम भन्दैछु क्या, भन्नु पर्यो, भन्दैछु, भन्नु पर्यो कि भन्दैछु मनमा बिचरा। अनि के गर्दै हुनुहुन्छ? म चाहिँ यहाँनिर मकै भुटेर खाँदैछु। यो मकैको बिउ उसको टुपी टुपी खाएको, माझातिरको बिउ राख्ने। अब मकै छर्ने बेला भयो घरमा त। यो पाथी हो, गाउँघरको पाथी, शेर्पाज्यूहरूले गर्नुभएको, भोजपुरको शेर्पाहरूले, शेर्पा माइतीहरूले बुन्नुभएको डालो पाथी। यहाँ पुरा आठमाना जान्छ। कोही कसैलाई त थाहा छ होला, कोही कसैलाई त थाहै छैन त्यो भनेको के हो होइन। माना डालो पाथी। अनि यो पनि 2 PM noodles म जत्रै रहेछ, मोटो न मोटो, 50 रुपियाँ पर्छ अरे। अनि किनेर अस्ति बजार गएको थिएँ, अनि त्योसँग खाँदैछु क्या यहाँ मकै, साह्रै मिठो हुन्छ यो मकै टोक। अनि त्यो खोर्सानी जस्तो खायो। उ त्यहाँ मही पनि पारेको थिएँ, तर भरि छ, अल्छी लाग्दैछ सारी खानु पनि। ला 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 पोखियो झन्, त्यही भएर यस्तो छ साथीहरू। हस् त, कहिले कहिले अनि पक्कै पनि आउनेछौँ। आज खाजा खाएको भिडियो देखाइन् होइन, यस्तै हो। म पनि यो खाजा खाएर तन्दुरुस्त, अर्ग्यानिक खाजा खाएर चाहिँ तन्दुरुस्त काम गर्नुपर्छ। घाँस काट्नु जानुपर्ने, रात परिसक्यो। बाई बाई।